नमस्कार, हिमालपारी मिडिया ग्रुपको यो प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको अङ्कमा मैले न्युजिल्यान्डमा रहेर सांस्कृतिक कार्यक्रमको नेतृत्व गर्ने संस्थाका व्यक्तिहरूसँग कुराकानी गर्ने जमर्को गरेको छु। यसो भन्दै गर्दा न्युजिल्यान्डमा मानिसहरूलाई पैसा तिरेर कुनै पनि प्रोग्राममा जानुपर्छ, हेर्नुपर्छ र नेपालबाट यहाँ आएका कलाकारहरूको सम्मानको लागि भए पनि आफू उपस्थित हुनुपर्छ, फ्रीमा होइन थोरै भए पनि पैसा तिरेर जानुपर्छ भन्ने एक खालको कन्सेप्ट हरेक मानिसहरूमा छिराउन सफल एउटा संस्था छ लाखे इभेन्ट। लाखे इभेन्टले 3.5 वर्षको यो बिचमा न्युजिल्यान्डमा एउटा आफ्नो ब्रान्ड स्थापित गर्न सफल भएको छ, जसले नेपालबाट चर्चित कलाकारहरू ल्याएर यहाँका नेपालीहरूलाई मनोरञ्जन दिनेदेखि लिएर नेपालको कला संस्कृतिलाई यहाँ जन्मेर हुर्किँदै गरेका नेपालीहरूमा पनि प्रभाव छोड्ने, राम्रो खालको म्यासेज दिने र त्यसलाई ग्रहण गर्न सक्ने विभिन्न खालका प्रस्तुतिहरू मार्फत ग्रहण गर्न सक्ने खुबी पैदा गर्नको लागि अथवा त्यसमा उत्प्रेरणा जागरण गर्नको लागि चाहिँ भूमिका खेल्दै आएको संस्था हो लाखे इभेन्ट्स। र यी लाखे इभेन्ट्सको आज म चारजना फाउन्डरहरूसँग कुराकानी गर्छु। हुन त पाँचजना हुनुहुन्छ लाखेमा, तर आज म चारजना विशेष व्यक्तिहरूसँग कुराकानी गर्छु, जसमा हुनुहुन्छ रोजन भट्टराई, यहाँलाई धन्यवाद, स्वागत छ कार्यक्रममा, हाम्रो यो कार्यक्रममा।
Thank you दाइ, thank you, thank you दाइ, thank you,
त्यसै गरी विशेष खड्का हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
Thank you so much नमस्ते।
र यता हुनुहुन्छ हाम्रो सुमन सापकोटा, यहाँलाई स्वागत छ।
Thank you.
र कमेश देवकोटा, यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ चारैजनालाई हार्दिक स्वागत छ यो कार्यक्रममा।
thank you दाइ।
यो कार्यक्रमको बारेमा मैले यहाँलाई थोरै इन्फर्मल जानकारी पहिला गराएको थिएँ। आज मैले खासमा गर्न खोजेको के भने यहाँहरूले एउटा विशेष इभेन्ट गर्दै हुनुहुन्छ, नेपालको चर्चित लोक अथवा रक दुवै सम्मिश्रण भएको ब्यान्डलाई न्युजिल्यान्ड ल्याउँदै हुनुहुन्छ र यसप्रति धेरै मानिसहरूमा आकर्षण बढ्दै गएको छ। यहाँहरूले गरेको प्रचार प्रसारदेखि लिएर यहाँहरूले दिएका सन्देशहरूले मानिसहरूको मन मस्तिष्कमा पुगेको छ त्यो सन्देश। हामी त्यसको विषयमा कुराकानी गर्छौँ र त्योभन्दा अगाडि हामी लाखेलाई कसरी जन्माइयो भन्ने विषयमा थोरै कुराकानी गर्छौँ। सबभन्दा पहिला मैले रोजन सरबाट सुरु गरेँ। कसरी उत्पत्ति भयो लाखे?
धन्यवाद दाइ क्वेसनको लागि। अनि अलिकति सानो स्वरले बोल्छु म, स्वरमा अलिकति समस्या आइरहेको छ, त्यही पनि सुन्नुहुन्छ होला। लाखे इभेन्ट्स सुरु गर्ने त्यस्तो त्यो ठुलो मिसन केही पनि होइन। लाखे इभेन्ट सुरु गर्नुको मिसन भनेको चाहिँ नेपाली र नेपाली सङ्गीतलाई चाहिँ विदेशमा पनि जोडेर चाहिँ त्यसलाई मिक्स गराएर चाहिँ एउटा जोड्ने ब्रिज बनाऊँ भनेर चाहिँ हामी साथीहरू मिलेर कुरा गऱ्यौँ। अब हामी सबै म्युजिक लभर होइन, हाम्रो टिममा जो पनि हुनुहुन्छ म्युजिक लभर, आर्ट लभर भएको हिसाबले चाहिँ म्युजिकै थ्रुबाट चाहिँ एउटा केही प्रोग्राम गरौँ नि त, प्रोग्राम गर्ने बाटो बनाऊँ भनेर चाहिँ सल्लाहमा सुरु भयो। सुरु गरेर चाहिँ नाम एउटा दिउँ न त, के नाम दिने त भन्दा लाखे भन्दा नेपाली अलिकति अथेन्टिक नाम भएको पनि हिसाबले लाखे इभेन्ट्स राखौँ। यसमा चाहिँ के गर्ने भन्दा सङ्गीतको माध्यमबाट नेपालीलाई विदेशमा पनि जोड्ने एउटा बाहना पनि हुन्छ भनेर चाहिँ त्यसरी लाखे इभेन्ट सुरु गरेँ। एउटा
मैले यता विशेष भाइकोमा आएँ। जुन सुरु गरी उद्देश्य जसरी हाम्रो रोजन सरले भन्नुभयो त्यो खालको एक नेपालको कला संस्कृतिले यहाँ ल्याउने र यहाँ प्रमोसन गर्ने कुरा भएर सुरु गरे भन्ने कुरा गर्नुभयो, कतिको प्रभावकारिता भयो?
म दाइकोमा अलिकति जोड्न चाहेँ यसमा कसरी भयो भन्नुमा मलाई ठ्याक्कै याद आयो अहिले। हाम्रो फर्स्टमा हामीले कबड्डी कबड्डी मुभी ल्याएको थियो त्यत्तिकै, अनि चिनजानमा हामीले विभिन्न सहरमा क्लब, फुटबल क्लबहरूमा, अनि त्यहाँपछि फुटबल क्लबहरूले अनि कम्युनिटीहरूले देखाउनु भएको थियो। त्यो देखाएपछि अनि हामीले सोसियल मिडियामा अस्ट्रेलियामा आर्टिस्टहरू आइरहेको देखिरहेको थियौँ। अनि त्यहाँ पछाडि why not एउटा ट्राई गरौँ न, आर्टिस्ट के छ यसो के छ त सबै सिटीमा राम्रो होला भनेर, को आर्टिस्ट होला भनेर यस्तो यसो गर्दै थियौँ। अनि कुरा गर्दा गर्दा सिटीहरूसँग कुरा गर्दा गर्दा दुईवटा तिनवटा चारवटा सिटीहरू इन्ट्रेस्टेड हुनुभयो। अनि त्यहाँ इन्ट्रेस्टेड भएपछि पाँचवटा I think छवटा झन्डै प्रोग्राम भयो हाम्रो फर्स्ट आर्टिस्ट टुरकोमा। अनि त्यसले गर्दा चाहिँ लाइक एउटा बिजनेस भन्दा पनि जुन कम्युनिटीहरूले गर्नुभयो र हजुरले भने जस्तो कल्चरलमा एट्र्याक्ट मान्छेहरूलाई नेपालीमा कति आफ्नो आर्टिस्ट नेपालमा हेर्नु नपाएको देखिरहेको यहाँ देख्नु पाउँदा चाहिँ त्यो लाइक सानो सानो सहर ठुलो सहरदेखि लिएर जुन कल्चर आफ्नै जस्तो आफ्नो आर्टिस्टलाई देखिरहेको छेउबाट देख्नु पाउँदा र विदेशमा देख्नु पाउँदा चाहिँ सबै सिटीहरूको एकदमै खुसी हुनुभएको थियो। त्यसले गर्दा अहिले तपाईँले भन्दा झलक झलक हाम्रो 3.5 वर्ष अहिले फर्स्ट आर्टिस्ट प्रकाश सपुत र भरतमणिजी ल्याउनु थियो। अहिले 3.5 वर्ष भएर प्रकाश सपुत फेरि आउनुहुँदैछ अहिले अक्ल्यान्डमा।
फेरि आउँदै हुनुहुन्छ ओके।
त्यो तर चाहिँ न्युजिल्यान्ड नेपाल सोसाइटी
त्यो सबै सिटीको मान्छे खुसी हुनु भनेकै त्यही नै होला, प्रभावकारिता भनेकै त्यही होला।
त्यही नै हो।
सुन्नु सर, मैले अघि यता सोधेको छु, फेरि यता दोहोऱ्याएँ।
होइन,
कतिको जुन प्रोग्राम हामीले त गऱ्यौँ होइन, कतिपय प्रोग्रामहरू गर्नको लागि गऱ्यो भने पनि हुन्छ होइन, सेटिस्फाई हुँदैन। तर लाखे जन्माइसकेपछि गरेको प्रोग्रामहरू सेटिस्फाई भएको चाहिँ अलिकति बताइदिनु, के छ त्यस्तो चाहिँ?
फर्स्टमा चाहिँ क्वेसनको लागि धन्यवाद दाइ। म एउटा कुरा चाहिँ क्लियर गर्छु, म लाखेसँग आबद्ध भएको चाहिँ 1.5 वर्ष भयो, तर म सुरुदेखि नै साथीहरूको लागि सबै थोक गर्दै आइरहेको थिएँ। लाखेबाट धेरै कस्टमरहरू सेटिस्फाइड नै पाएको छु भाइ। हरेक सिटीहरूमा जाँदाखेरि लाइक उनीहरूले ल्याउने आर्टिस्टहरूदेखि लिएर सबै त्यो कम्युनिटीलाई क्याप्चर गर्ने आर्टिस्टै ल्याउनुहुन्छ। त्यसैले पहिल्यैदेखि नै एकदम राम्रो राम्रो आर्टिस्टहरू ल्याएको भएर धेरै सेटिस्फाइड कस्टमरहरू पाएको छु।
कतिको गाह्रो हुँदो रहेछ नेपालबाट कलाकार ल्याउनको लागि?
गाह्रो चाहिँ एकदमै गाह्रो हो होइन, यो सजिलो चाहिँ छैन। मान्छेले बाहिर देख्दाखेरि चाहिँ एकदम होइन के अरे सजिलो छ भन्ने ठान्नुहुन्छ होला होइन, एकदमै गाह्रो छ यो म्यानेज गर्नको लागि। तर त्यो एउटा प्रतिफल आउँछ नि, जस्तै अब प्रोग्राम सकिसकेपछिको त्यसको आउटकम, जतिजना त्यहाँ मान्छे आएर अडियन्स आएर रमाइलो गर्नुहुन्छ नि, त्यो नै अब गाह्रो कि सजिलो यो होइन।
गाह्रो पनि छ, एट the same time अब आउटकम हेरेर रेस्पोन्स हेरेर गाह्रो नै काम गरे पनि खुसी हुने हो भने जस्तो खुसी पाउँदा त
हो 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 हो, आत्मसन्तुष्टि भनौँ न होइन, त्यो चाहिँ
गाह्रो त गाह्रो छ, तर एट the same time सजिलो पनि छ जाने भने, मिलायो भने होइन।
हो।
के गर्नुपर्छ सजिलो गर्नको लागि चाहिँ?
पहिलो कुरो त तपाईँको कम्युनिटीमा रिच आउट हुनु पर्यो होइन, तपाईँले आफ्नो इमेज बनाउनु पर्यो, त्यही माथि आर्टिस्ट ल्याउँदा कसलाई ल्याउने त भनेर छान्नु पर्यो। छान्दाखेरि नै अब हामीले अनाउन्स गर्दादेखि नै हाइप एउटा यस्तो बढेर आउँछ कि जो अहिलेसम्म हामीले 13-14वटा इभेन्ट गऱ्यो होला, सुपर फ्लप भन्ने इभेन्ट अब हेर्नु 13-14वटा गर्दाखेरि एउटा दुइटा काहीँ काहीँ आफूलाई चित्त नबुझेको त भइ नै हाल्छ होइन, तर पनि 13-14वटा उसमा 80% 90% आर्टिस्टहरू इभेन्टहरू चाहिँ सक्सेसफुल भएको छ।
अरमाइलो भइहाल्छ।
अब इन्कम वाइज जाम कि अब सेटिस्फ्याक्सन, अब एक्जिक्युसनमा जाने होइन, एक्जिक्युसन चाहिँ हामीले जसरी सोचे हुन्छ त्यस्तै नै भइरहेको छ अहिलेसम्म। त्यही भएर गाह्रोमा चाहिँ उसले भने जस्तो लजिस्टिकली धेरै नै गाह्रो हुन्छ, हामी दुनियाँको अर्को कुनामा छौँ। सजिलोको कुरामा चाहिँ अब कनेक्सन हुनु पर्यो होइन, कसरी गर्ने थाहा पाउनु पर्यो। सुरु सुरुमा त हामीलाई पनि अलि थाहा थिएन, त्यही पनि
यस्तो पनि हो, हाम्रो यो हाम्रो टिम छ नि, यो कोर टिम, हाम्रो यो इन्ट्रेस्टको पनि विषय भयो होइन, त्यसले गर्दाखेरि पनि त्यो गाह्रोलाई चाहिँ सजिलोमा चाहिँ परिणत गरिरहेछ कि, त्यसले गर्दाखेरि पनि ऊर्जा मिल्छ होइन, हाम्रो सबैको मोटिभेसन एउटै नै छ।
इन्ट्रेस्ट पनि भएर पनि हो। अब मन परेर रहर लाएर गर्दा त पहाड हो त्यो, तर इन्ट्रेस्ट छ भने त खोतलिन्छ, कसरी के हो उपाय खोजिन्छ होइन, त्यसरी सजिलो हुँदै आउँछ नि त। हाम्रो जुन टिम छ, टिमको आफ्नो एउटा खुबी छ, जसको जे खुबी छ उसले त्यही कामको पाटको हेर्छ, त्यो जसलाई जेमा नलेज छ त्यही काम गरेपछि त काम आफै पनि सजिलो भइहाल्यो नि होइन, त्यही हिसाबले सजिलो हुन्छ।
केही थप्नु छ? यो एकदम इन्फर्मल कुराकानी भएको भएर बिचमा जम्प गर्न मिल्छ।
ठिक छ।
I think overall सबै त्यही नै दाइ, गाह्रो भन्ने त आफ्नो ठाउँमा छँदैछ, आफूलाई मन परेर होला त्यो गाह्रो पनि सजिलै लाग्ने क्या कामहरू। फर्स्टमा चाहिँ फर्स्ट इयर चाहिँ हाम्रो लागि त्यो लाइक एकदमै गाह्रो नै भएको थियो, त्यो यो सबै लाइक त्यो साउन्डहरू योहरू त्यो थाहा नभएर के गर्ने कहाँ गर्ने कसो गर्ने, भेन्यू थाहा थिएन, अकल्यान्डमा भेन्यूहरू धेरै छैन फेरि होइन, त्योहरू गर्न फर्स्ट इयर चाहिँ गाह्रो। तर एकचोटि थाहा भइसके पछाडि अनि आर्टिस्ट यो चाहिँ अब चाहिँ न्युजिल्यान्डको अडियन्सहरूले यो चाहिँ मन पराउनु हुँदो रहेछ भन्ने थाहा भइसके पछाडि चाहिँ त्यहाँ पछाडि अहिले त हामीलाई त्यस्तो लाइक सजिलै एनाउन्स गरेपछि गाह्रो।
कसरी आर्टिस्ट चाहिँ कसरी छान्छौँ हामीले? जस्तै अब यहाँको पहिला हामी ग्रास यहाँ अब अकल्यान्डमा रहेका नेपाली अथवा न्युजिल्यान्डमा रहेका नेपालीहरूको भावना बुझेर आर्टिस्ट छान्छौँ कि, अथवा जो चाहिँ यहाँ आएपछि अलिकति इन्कम पनि आफ्नो होस् होइन, नाम हेरेर छान्छौँ कि, के छ त्यसको क्राइटेरिया केही बनाएको छौँ?
म थपौँ। अब आर्टिस्ट सेलेक्सनमा चाहिँ कस्तो हुन्छ हाम्रो भने, लाखे इभेन्ट्स भनेर हाम्रो एउटा जनरा छैन, हामी लोकदोहोरीको इभेन्ट कम्पनी होइन, आधुनिक इभेन्ट कम्पनी पनि होइन, सङ्गीतलाई समेट्ने कम्पनी हो। त्यसमा दोहोरीको फ्लेभर र कमेडी हालेर फर्स्ट इभेन्ट सुरु गरियो, सुपर डुपर हिट सक्सेसफुल। त्यसपछि एउटा अब रक पप गरौँ त भनेर सबिन राई एन्ड the फ्यारो गरियो। त्यसपछि अर्को एउटा रक ब्यान्ड गरियो स्टुडेन्ट फोकस गरेर। अब अलिकति हाम्रो सिटीभन्दा बाहिर रिमोट एरियामा बस्नुहुने दाजुभाइहरूको लागि दोहोरी फेरि मन पराउनु छ भने फेरि दोहोरी टाइपको इभेन्ट गरियो। आधुनिक गीतहरू प्लेब्याक सिङ्गिङहरू मन पराउनुहुन्छ भनेर प्लेब्याक सिङ्गिङ पनि गरियो, कमेडी पनि फ्लेभर चाहियो भनेर कमेडियन पनि ल्याइयो होइन। त्यही त डिफ्रेन्ट डिफ्रेन्ट चाहिन्छ, सबैको टेस्ट एउटै हुँदैन भनेर त्यो साइकोलोजिकली अलिकति बुझा हो कि आफू पनि यहाँ अब 8-10 वर्ष भयो बसेको, थाहा पाइन्छ नि त टेस्ट के हो भनेर, अनि कुन एरियामा कुन आर्टिस्ट ठिक हुन्छ होला भनेर। अब इक्जाम्पलको लागि 100, 200 जना 300 जना पपुलेसन हुने सिटीमा ठुलो कन्सर्ट गरेर त्यो लजिस्टिकली पनि साध्य नै छैन, सम्भवै हुँदैन, पैसा लाग्यो होइन, सबै कुरा म्यानेज गर्नु पऱ्यो। त्यो भएर चाहिँ त्यसरी अब हामी सल्लाह गर्छौँ, अब के
अडियन्सको पनि चाहिँ सल्लाह लिन्छौँ, लाइक पुल क्रिएट गरेर हुन्छ कि होइन, अब भाइ बहिनीहरूसँग कुरा गरेर हुन्छ, अरू अरूसँगको फिडब्याक लिएर होइन, कुन चाहिँ लिएर आउँदा चाहिँ ठिक हुन्छ, कुन चाहिँ
लिन्छौँ, कहिले काहीँ हालिरहेको हुन्छौँ
हाम्रो वर्षमा 3-4वटा मन्थ चाहिँ प्लानै छ क्या, यो यो गर्ने भनेर त्यो हेरेर। अनि जस्तो फेस्टिभल सिजन आयो भने चाहिँ लाइक सबै सिटीमा प्रोग्राम गर्ने भन्ने हुनुहुन्छ नि त, उहाँहरूलाई ठुलो ब्यान्ड ल्याएर होरेर गर्न गाह्रो हुन्छ, त्यो दाइले अघि भनिसक्यो लजिस्टिकली गाह्रो हुन्छ होइन। त्यस्तो भयो भने चाहिँ उहाँहरूले यस्तो यस्तो लग्जरी
सिङ्गल आर्टिस्टहरू
सिङ्गल आर्टिस्टहरू।
आर्टिस्टहरू, सिङ्गल आर्टिस्टहरू गरौँ न भन्नुहुन्छ, हामीले त्यही अनुसारले ल्याइन्छ ओरिन्छ, अहिलेसम्म गरिन्छ।
अब कस्तो पनि भयो भने अकल्यान्डमा अहिलेको रिसेन्ट टाइममा चाहिँ तपाईँले जसले पनि यो भिडियो हेर्नुहुन्छ, रिसेन्ट टाइममा चाहिँ तपाईँले हेर्दाखेरि के देख्नुहुन्छ भने यो पनि इभेन्ट कम्पनी छ, त्यो पनि छ, त्यो पनि छ। अहिले पोसिबल छ अरू अरू सिटीमा पनि इभेन्ट कम्पनीले नै म्यानेज गर्नलाई, अर्गनाइज गर्नलाई। त्योभन्दा पहिले के थियो, अकल्यान्डभन्दा बाहिर त हामीले कसलाई रिच आउट गर्ने त भन्दा सोसाइटीहरूलाई, कम्युनिटी अर्गनाइजेसनलाई, किन उहाँहरूको त रेगुलर प्रोग्राम हुन्थ्यो, दसैँ भन्ने गर्नै पर्थ्यो, नेपाली न्यु इयर गर्नै पर्थ्यो, तिज गर्नै पर्थ्यो।
दसैँ प्रोग्राममा
त्यही मौका पारेर चाहिँ सिङ्गल आर्टिस्ट लाँदा उहाँहरूलाई पनि बजेटमा भार नहोस्, म्यानेज गर्न पनि सजिलो होस् भनेर सल्लाह त अब फ्याट्ट अनाउन्सै त गरिन्न नि त, 4-5 जना आर्टिस्ट सर्टिस्ट गरे हुन्छ, हामी सल्लाह गर्छौँ के कसो खर्च निकाल्छौँ। न्युजिल्यान्डको ठाउँमा अस्ट्रेलिया जस्तो छैन, अरू देश जस्तो छैन, कति पैसा दिएर कुन आर्टिस्टले ल्याउँदा ठिक हुन्छ, कति हो त बजेट, सबै गरेर चाहिँ ल यो चाहिँ हुन्छ होला है भनेर त्यसरी आर्टिस्ट सेलेक्सन गर्ने गरेको छ।
कतिको बजेट चाहिँ बजेट कस्ट वाइज हेर्दाखेरि कतिको गाह्रो छ?
सबै कुरामा गाह्रो छ भाइ, सबै कुरामा। तर लक्किली होइन, टचवुड अहिलेसम्म स्पोन्सरले पत्याइदिनु भएको छ हामीलाई, त्यसले पनि धेरै नै राहत भएको छ होइन। सुरुमा इभेन्ट गर्दाखेरि कसरी गर्ने होला भन्ने आइडिया पनि नहुँदाखेरि पनि हाम्रो चलेकै बिजनेसहरू दाईहरूले पनि ल तिमीहरू सुरु गर हामी छौँ भनेर पुस गरिदिनु भएको थियो। अनि त्यसपछि अलिकति हौसला बढ्यो। अरू अरू इभेन्ट हुँदाखेरि बाहिर रिच आउट गरियो, अब इन्डियन बिजनेसलाई, किवी बिजनेसलाई, नेपाली बिजनेसलाई स्पोन्सरहरू पाइरहेको छ, त्यसले पनि अलिकति धेरै राहत चाहिँ हुन्छ भाइ।
सजिलो भयो, लसमा गएको छैन।
लसमा जान नजाने ट्राई गरिरहेको छौँ।
पैसा तिरेर हेर्नुलाई धेरै जस्तो स्टुडेन्टहरू छन् अहिले पछि समय आएकोमा, न्युजिल्यान्डमा आएको। पहिला चाहिँ अलिक कम्ती स्टुडेन्ट आउने अनुपात कोभिडभन्दा पछाडि चाहिँ बढ्दै गएको छ र अहिले भत्तै बढेको छ।
हजुर,
जसलाई पैसा तिरेर प्रोग्राम हेर्न जानलाई गाह्रो छ, किनभने अहिले त अकल्यान्डमा न्युजिल्यान्डमा धेरै इभेन्टहरूले विभिन्न कलाकार ल्याइरहेका छन् होइन। अब आउँदै केही महिनामा अर्को प्रोग्राम पनि छ, फेरि नेक्स्ट मन्थमा प्रोग्राम हुँदैछ, सबैमा पैसा तिरेर हेर्नुपर्ने। कस्ट वाइज चाहिँ अरूले भार पर्ने जस्तो देखिन्छ। त्यसमा टिकटिङको कुराहरूमा चाहिँ कसरी हामी अगाडि बढ्छौँ ताकि थोरै पैसा हुनेहरू पनि आएर हेर्न सकुन्, त्यस्तो हाम्रो केही प्लान बनाएको छ?
मलाई नै भन्न मन लाग्छ कि फेरि तपाईँले ख्याल गर्नु होला, यो बाटोमा जाँदै गर्दाखेरि एउटा बेकरी खोलेको छ भने त्यो स्ट्रगल गरिरहेछ, चल्न गाह्रो हुन्छ।
ठिक छ,
तर कुनै फुड कोर्टमा 20वटा पसल अलरेडी त्यहाँ छ भने त्यहाँ खोलेको छ भने त्यो चलिरहेको हुन्छ।
चलिरहेको हुन्छ।
जति धेरै प्रोग्राम भयो त्यति सबैलाई राम्रो, जति धेरै प्रोग्राम भयो मैले पछि होस्। यहाँ त अहिले हामीले अर्को पनि मिसन के छ भने च्यालेन्ज, मान्छेलाई बानी बसाउनु परेको छ, न्युजिल्यान्डमा इभेन्ट हुन्छ है भनेर।
तर एक हिसाब बानी बसिसकेको छ अहिले, मान्छे पैसा तिरेर हेर्ने
अब
मच बेटर
केही हदसम्म
होइन। लाखेले एउटा त्यो चाहिँ के गरेछ भने पैसा तिरेर पनि प्रोग्राम हेर्न जानुपर्छ है भन्ने चाहिँ कन्सेप्ट
पहिलाको हेरिकन।
केही हदसम्म बानी बसाएको छ।
बनाइदिएछ।
तर तपाईँले भने जस्तो अलिकति महँगो भयो कि त्यो त हाम्रो हिसाबमा I think $25 वाला टिकटवाला इभेन्ट पनि गराएछ। त्यो बेला फेरि सस्तो भयो भनेर कसैले भन्नुहुन्न, त्यो त फ्री
फ्री इभेन्ट पनि
फ्री पनि।
इभेन्ट पनि गराएछ। अब प्रोजेक्ट हेरेर हो नि त होइन, कति टिकट अब अरूलाई इन्टरटेन गराउनलाई हामी नै अब पैसा हालेर गर्ने कुरो पनि भएन, सबै हुन्छ, स्पोन्सरको फ्याक्टर हुन्छ, टिकटको फ्याक्टर हुन्छ, इभेन्ट वाइज नै टिकट चेन्ज हुने हो। लास्ट इभेन्ट गर्दा $60-70 थियो क्या हो, अहिले 89 चाहन्छ, 89.99। तपाईँको प्रोजेक्ट यत्रो ठुलो छ।
प्रोजेक्ट पनि बिगै छ।
हामी अब लाखेलाई अन्तिम गरौँ, हामी अर्को नयाँ इभेन्ट गर्दैछौँ, हामीले बिग इभेन्ट गर्दैछौँ, त्यसमा हामी आउँछौँ।
हजुर,
त्योभन्दा अगाडि नेपथ्य आउँदैछ, त्योभन्दा अगाडि हामीले जुन गरेका 12-14 प्रोग्राम जुन गऱ्यौँ नि, त्यसमा सबभन्दा गाह्रो भएको प्रोग्राम र सबभन्दा सजिलो भएको प्रोग्राम कुन थियो?
सबभन्दा मै भन्दैछु गाह्रो भन्दा पनि हामीले सिक्न पाएको कुरा चाहिँ हामीले विपुल छेत्री ब्यान्डमा पनि सिकेको हामीले, तर अलिक बिग लार्ज नम्बरमा चाहिँ सजन राज वैद्यको गरेको थियौँ हामीले प्रोग्राम। त्यसमा चाहिँ उहाँहरूको लाइक त्यो रिक्वायरमेन्ट्सहरू कुराहरू त्योहरू सबै गरेर हामीले चाहिँ धेरै कुरा सिक्न पाइएको छ। त्यसमा सजिलो भन्ने त कुनै पनि हुँदैन है, सजिलो भन्ने त इभेन्ट काम गर्नै पर्छ उयो हुन्छ, तर लाइक सिक्ने एभ्री इभेन्टमा चाहिँ नयाँ नयाँ कुरा ब्यान्डहरूको रिक्वायरमेन्ट्सहरू हामीले पनि सिक्दै सिक्दै, हामी पनि त्यस्तो पुरै यहाँ सबै थाहा हुने त होइन, तर सिक्दै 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 त्यो सिक्नु पाउँदा चाहिँ अहिलेसम्म आएर चाहिँ अब चाहिँ यो गर्ने भन्ने पछाडि चाहिँ हामीले अलरेडी माइन्ड मेकअप 50% काम चाहिँ हाम्रो सकिसकेको हुन्छ क्या। अहिले चाहिँ अब कुनै ब्यान्डहरू गर्नु पर्यो
चुनौती जस्तै के डिमान्ड हुँदो रहेछ नेपालबाट यहाँ आउने ब्यान्डहरूको चाहिँ?
केही त्यस्तो खास केही डिमान्ड हुँदैन, उहाँहरूको एउटा सर्टन फी हुन्छ, उहाँहरूलाई राम्रो एउटा भेन्यू चाहिँ राम्रो होस्, मेन कुरा अर्को त्यो भनेको साउन्ड राम्रो होस् त्यहाँको होइन, त्यति हो। अरू त्यस्तो उहाँ बाहिर कुरा सुनिन्छ, बाहिरबाट आउनेहरूको यस्तो यस्तो डिमान्ड होला यस्तो, अहिलेसम्म सबैजना हाम्रोमा न्युजिल्यान्ड आउनुभएको त्यस्तो अहिलेसम्म कसैको त्यस्तो डिमान्ड यहाँ उहाँहरूले पनि आफै स्टडी गर्नुहुन्छ होला बाहिरको लाइफ यस्तो छ उस्तो छ भनेर, तर उहाँहरूले एक्स्ट्रा हामीले गऱ्यौँ भने केही अफर गऱ्यौँ भने उहाँहरूले नाइ भन्नु हुँदैन, तर उहाँहरूको डिमान्ड यस्तो चाहिँ हुनुपर्छ है, यस्तो चाहिँ गर्नै पर्छ तिमीहरूले मलाई यो गर्नै पर्छ भने अहिलेसम्म हाम्रोमा कोही पनि त्यस्तो हुनुहुन्न, आफै बुझिदिनु भएको छ बरुभन्दा।
अर्को एउटा नेपालबाट कलाकार ल्याएपछि एउटा जम्मो टोली आउँछ, त्यो टोलीबाट आएका केही मान्छेहरू चाहिँ त्यहाँ लुकेर बस्ने, जस्तै अस्ट्रेलियामा पनि त्यस्तो धेरै इभेन्ट हुन्छ होइन, इन्डियन कलाकारहरू यहाँ आउँदाखेरि लुकेर बसेको अहिले इमिग्रेसनले खोजिरहेको छ, त्यो छ। त्यस्तै गरी अस्ट्रेलिया, अमेरिका, लन्डनमा जाँदाखेरि पनि लुकेर बस्ने, त्यो समस्या चाहिँ हामीमा छैन अहिले छ त्यस्तो।
तपाईँ हामी सबै यहीँ बसिन्छ, न्युजिल्यान्डमा भाग्ने ठाउँ छ होला त? पहिलो कुरो त छैन नै। छ कोही कहीँ गएर लुकेर चाहन्छ भने नि त्यस्तो ब्यान्डमा पनि को को छ हामीले पनि फलो गरेर ब्यान्ड हुन्छ। मेम्बरभन्दा एक्स्ट्रा मान्छे हाल्यो भने यो को भनेर क्वेसन गरिन्छ। यहाँ ल्याएर बल्ल बल्ल बनेको गुडविल त्यो बिगार्ने त चान्सै लिनु भएन नि।
बिगार्नु त भएन। ओके, हामी लाखेलाई अन्त्य गरौँ है। अब लाखेको कुरा मात्रै अन्त्य गरौँ, हामी लाखे त लाखेलाई अन्त्य गर्ने कुरो त भएन।
हुन्छ।
अब हाम्रो एउटा बिग इभेन्ट गर्दैछौँ, नेपथ्य ब्यान्ड यहाँ ल्याउँदैछौँ हामी मे 10 मा अकल्यान्डमा आउँदैछ। त्यसलाई धेरैले चर्चाको विषय बनाएका छन्। त्यो इभेन्ट भनेको अकल्यान्डमा रहेका नेपालीहरूको गौरवको विषय पनि हो, सबैले त्यसरी आत्मसात गरेका छन्, विभिन्न ठाउँबाट सक्दो प्रसार गरेका छन् होइन।
हजुर,
यहाँहरूको लक्ष्य 3000 देखि 4000 मान्छे ल्याउने भन्ने छ होइन।
लक्ष्य।
अलिकति यो नेपथ्यको बारेमा कुराकानी गरौँ न।
नेपथ्य, अब नेपथ्य ब्यान्ड नचिन्ने सायद मान्छे कमै होला नि दाइ होइन। अब नेपथ्य लिएर आउने भनिसकेपछि मेरो फ्यामिली, मेरो मम ड्याड सुद्धा चाहिँ एक्साइटेड हुनुहुन्छ। अझसम्म कुनै मैले गरेको, हामीले गरेको इभेन्टमा कुनैमा पनि आउनु भएको छैन होइन, एटेन्ड गर्नु पाउनु भएको छैन। तर अब यो नेपथ्यमा चाहिँ म पनि जान्छु भनिसकेपछि अब मैले यसमा के थप्नु पऱ्यो र होइन, त्यहाँसम्मको क्रेज, त्यो लेगेसी होइन, अब बच्चैबाट सुन्दै आएको होइन, अब त्यही भएर चाहिँ यो नेपथ्य चाहिँ सबै एज ग्रुपको चाहिँ अडियन्स समेट्न सकिन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र
अनि अर्को कुरा चाहिँ नेपथ्य ब्यान्ड किन गर्ने त भन्दा संसारभरि नेपाली कम्युनिटीको भित्र चाहिँ नेपाली इभेन्ट कम्पनी कुनै छ खुलेको, खोल्ने प्लान छ भने इभेन्चुअली उसको टार्गेट, सपना, ड्रिम भनेको चाहिँ नेपथ्य ब्यान्ड गर्ने।
ल्याउने
सानोबाट सुरु गर्ने कि झ्याप्पै सुरु गर्ने कि गर्दै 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 आइडिया लिएर अलिकति गुडविल बनाएर राम्रो भयो भन्ने भएपछि अब चाहिँ के गर्ने त भन्दा अब नेपथ्य। त्यो फेजमा हामी पनि पुगे जस्तो फिल पनि भयो। टाइम पनि यस्तो भयो कि अब के गर्ने त भनेर सोद्धाखेरि त अब अडियन्सहरूको रिक्वेस्ट, हाम्रो फलोवरहरूको रिक्वेस्टहरू हेर्दाखेरि पनि पालो बेला त भएको हो नेपथ्यको भन्ने फिल भयो। त्यही भएर नेपथ्य चाहिँ गरौँ भनेर चाहिँ अब त्यो हाम्रो एउटा चाहना पनि, इच्छा पनि थियो क्या।
तयारी कति पुग्यो? अब प्रोग्राम त करिब करिब डेट त नजिक नजिक आउँदैछ, सबै प्रक्रियाहरू सकियो?
मोस्ट प्रोबेबली सबै भिजा एप्रुभ भइसकिसक्यो, टिकट बुक भइसकिसक्यो, हल बुक भइसकिसक्यो, साउन्ड भइसकिसक्यो, सबै भइसक्यो।
कलाकारहरू ल्याउने प्रक्रिया, भिसा प्रक्रियाहरू सबै छ।
टिकटहरू पनि धमाधम गइरहेको छ, गरिरहेको छ। अझै टाइम छ, टिकटहरू अझै छ, सकेको नै चाहिँ छैन, टिकट बाँकी नै छ।
अहिलेसम्म कति गयो भन्न मिल्छ? कति पर्सेन्टको जति गयो? 50% क्रस भयो।
50% भएको छैन होला। फ्लोरको चाहिँ तपाईँको मैले हिजो बेलुका हेर्दाखेरि चाहिँ फ्लोरमा अट्ने अडियन्समा चाहिँ 60-70% टिकट चाहिँ फ्लोरको गइसकेको छ। सिटिङ भरिँदैछ। भिआइपीको छुट्टै सेक्सन छ। भिआइपीमा पनि हामीले चाहिँ अब फोन गरेर बेच्ने कि भन्ने प्लान थियो, तर अनलाइन नै भिआइपी मजाले गइरहेको छ, त्यो पनि अब राम्रो कुरा हो। टिकटको रेसियो हेऱ्यो भने सबै टोटल गरेर अराउन्ड 40%, 40 प्लस।
टिकट कसरी लिन सक्छौँ? टिकट लिने प्रक्रिया अलिकति हुन त आइसकेको छ होइन,
त्यो टिकट भन्दा पनि दाइले हाम्रो टिकट चाहिँ तिनवटा टाइपको टिकट छ, दाइले भनिसक्नुभयो। एउटा लाइक स्ट्यान्डिङ फ्लोर स्टेजको अगाडि त्यहाँ भयो, अनि अर्को भनेको पछाडिको यु सेपको जस्तो त्यहाँ सिटिङमा त्यो छ, अनि भिआइपी भनेको पनि सिटिङै हो होइन।
स्ट्यान्डिङ नर्मल
उहाँहरूलाई चाहिँ अलिक one of the best view of the त्यहाँको चाहिँ सबभन्दा राम्रो सिटिङ बसेर भ्यू फ्यामिलीहरूको लागि बस्ने भनेको त्यो छ, भिआइपी छ। र भिआइपीमा किन भिआइपी त्यो यताको सिटिङ र यताको सिटिङको भिआइपी किन लिने भन्दाखेरि भिआइपीमा हाम्रो अझै दुई तिनवटा कुरा एक्स्ट्रा के छ भन्दाखेरि एउटा जुनै पनि ड्रिङ्क्स, एउटा एल्कोहल नन एल्कोहल जुनै पनि ड्रिङ्क्स लिनु पाउनु भयो, एउटा फुड जे पनि त्यहाँ हाम्रो फुड स्टल हुन्छ, त्यो फुड स्टलबाट जे पनि फुड लिनु पाउनु भयो। र अर्को कुरा भनेको एउटा मर्चन्डाइज नेपथ्यको यो टी सर्ट हामीले लगाइरहेको यो टी सर्ट भयो, एउटा यो बुक छ,
यो
भयो,
अनि एउटा क्याप छ।
बुक छ अनि एउटा क्याप।
एउटा क्याप।
यो चाहिँ हाम्रो
भिआइपीको लागि
एउटामा जुनै लिँदा भयो, यो चाहिँ हाम्रो लाखेको मर्चन्डाइज होइन, यो चाहिँ नेपथ्यकै मर्चन्डाइज हो।
नेपथ्यको
त्यही भएर धेरै डिमान्डहरू पनि आइरहेको छ। अनि यो टिकटको चाहिँ यो तिनवटा क्याटेगोरी छ हाम्रो चाहिँ।
सबभन्दा बढी अहिले गएको भिआइपी बढी गएको छ कि फ्लोरको बढी गएको छ?
फ्लोरको बढी गएको छ।
फ्लोरको सबैलाई रमाइलो गर्न मन लाग्छ नि त, त्यहाँ उभिएर गरेर गर्न मन लाग्छ। यसमा चाहिँ हामीले त्यो भेन्यू रोज्दा नै र ब्यान्डले पनि सजेसन गर्नुभएको छ यस्तो गर्नु, किनकि हाम्रो उहाँहरूको अडियन्स भनेको अल एज छ नि त। थाहा नेपथ्य थाहा भएकोदेखिको 10-15 वर्षकोदेखि लिएर 60, 70, 80 वर्षसम्मको पनि सुन्नुहुन्छ सबैले। त्यही भएर हाम्रो मिक्स अडियन्स हुन्छ। यस्तो खोज्दा चाहिँ भेन्यू यस्तो खोज्नु, त्यो भयो भने मान्छेहरूलाई सजिलो पनि हुन्छ भनेर भन्दाखेरि चाहिँ त्यो
के छ त्यहाँ पार्किङको सुविधा, त्यसपछि जाने मान्छेहरूलाई अन्य खालको सेक्युरिटी कुराहरू चाहिँ के छ? प्रोग्राम लिनु
पार्किङ चाहिँ दाइ अब हाम्रो इन्टरनल कुरा, टिमको कुरा, बाहिर भनेको छैन, तर अब सोल्ड आउट भयो भने एउटा हामीलाई पनि अब ढुक्क हुन्छ, प्रेसर हुँदैन। पार्किङ हामीले नै लिएर राखिदिन्छौँ सबै भेन्यूको।
फ्री हुन्छ।
अब इन केस सोल्ड आउट भएन या केही मिलेन भनेदेखि चाहिँ $6 पार्किङको फर्स्ट एक आवरको, एक घन्टाको, त्यसपछि 10 cent कि 50 cent होइन, 50 cent per hour add up हुँदै जान्छ।
Every hour 50 cent, 50 cent every hour.
त्यो पार्किङ वार्डनहरू बसेको हुन्छ। पार्किङ चाहिँ इनफै छ, 400-500 कारहरू, 500-600 कारहरू मजाले चल्छ।
पे नै गर्नु पऱ्यो नि त्यही म्याक्सिमम् $8।
$8 $9।
सेक्युरिटी वाइज त दाइ भेन्यूको त्यहीँ इन्चार्ज इनफ सेक्युरिटी हुन्छ त्यो उनीहरूको, किनकि त्यो भेन्यूको रिक्वायरमेन्टै हो, सेक्युरिटीमा केही प्रब्लम हुँदैन त्यस्तो।
कति बजी ठ्याक्कै प्रोग्राम सुरु हुन्छ?
7 बजे, 6 बजेबाट डोर ओपन अनि 7 बजेबाट इन्ट्री।
6 बजे हाम्रो डोर ओपन हुन्छ दाइ। अनि I think तपाईँलाई थाहा छ होला हाम्रो नेपथ्य हो काउन्टडाउन हुन्छ त्यहाँ।
लाखेको के नेपथ्यको त ट्याक्क टाइम भनेपछि दायाँ बायाँ हुन्न होइन।
डोर ओपन भएपछि 6:30 to 7सम्म अहिलेको प्लानमा काउन्टडाउन स्टार्ट हुन्छ हाम्रो, र छिटोमा 7:30 PM start हुन्छ, किनभने लेटमा 8 PM start हुन्छ हाम्रो।
1 आवरको काउन्टडाउन हुन्छ। अनि
अब दाइले सोधिहाल्नु भयो होइन, अब अलिकति अहिले हामी पछि पब्लिस गर्ने कि अलिकति 2-3 हप्ता अगाडि चाहिँ भन्ने कि भन्ने थियो, सोधिहाल्नु।
यो सबै पछि प्लान
त्यहाँ चाहिँ के छ भने भेन्यूमा हामी अब हुन त बिहानबाटै हुन्छौँ सेटअप गर्नलाई, एउटा चाहिँ सर्ट अफ कार्निभल हुन्छ त्यहाँ अगाडि, स्पोन्सर्सको स्टलहरू, फन एक्टिभिटिज केही हुन्छ कि विचार गरिरहेको छौँ, प्लान गरिरहेको छौँ। अब फुड स्टलहरू भइहाल्यो, बार भइहाल्यो। हामी चाहिँ त्यहाँ 4 बजेतिरदेखि नै त्यहीँ हुन्छौँ, 4 बजे, 5 बजे, 6 बजे नै कुर्नुपर्छ भन्ने पनि छैन। हलको मेन भेन्यूको एउटा गेट छ, त्यहाँभित्र अर्को एउटा स्पेस छ, त्यहाँ होल्ड गर्ने मान्छेले, त्यसपछि मेनभित्र छिर्ने हो। त्यहाँभित्र चाहिँ तपाईँले अलिअलि अब कतिवटा स्पोन्सरले गिभअवेहरू गर्दै हुनुहुन्छ होइन, हाम्रो मालाबार ज्वेलरले डायमन्ड
गोल्डन डायमन्ड।
भाउचर गिभअवे गर्दै हुन्छ।
हाम्रो टाइटल स्पोन्सर ग्रेसको पनि गिभअवेहरू छ होइन, 2 डिग्रीको गिभअवेहरू छ, स्पोन्सरहरूको पनि आफ्नो गिभअवेहरू छ। अनि त्यहाँबाट आएर चाहिँ मान्छेले अब गिभअवेहरूमा पनि पार्टिसिपेट गर्न पाइयो नि त होइन, केही अब लकिली केही पाइहाल्नुहुन्छ कि इन्टरटेनमेन्ट गर्ने एउटा एरिया पनि त्यहाँ बनाउने भनेर चाहिँ त्यसको पनि प्लान भइरहेछ।
माध्यम।
तर हामीले अब प्लान भइसकेर चाहिँ 2-3 हप्ता पछाडि हाल्ने कि इन्फर्मेसन भन्ने थियो, दाइले सोधिहाल्नुभयो।
दाइकोबाट नै एनाउन्स आज प्लानिङ फेजको
ब्रेकिङ भयो आज।
यसमा अहिले त हामी इन्टरभ्यू तयारी गर्दैछौँ, यो बिचमा धेरै खालको च्यालेन्जहरू आउँछ होइन, म्यानेजमेन्टदेखि लिएर मान्छेहरूलाई स्टल दिनेदेखि लिएर त्यसपछि सिक्वेन्स मिलाउनेदेखि लिएर हरेक खालको च्यालेन्जहरू आउँछन्। त्यसलाई चाहिँ कसरी सर्ट आउट गर्दै हुनुहुन्छ?
त्यही त, टिम राम्रो भएपछि तपाईँले भने चाहिँ यो अलिकति च्यालेन्ज, त्यही त
काम बाँडफाँड गरेको छ कि के छ यसमा?
एकदमै
एकदम।
च्यालेन्जहरू छ, त्यसमा टिम राम्रो भएपछि अब काम बाँडेरै सजिलो हुने हो। त्यसमा पनि अब इभेन्टको दिन पनि विशेषले एउटा पार्ट हेर्ने, अरूलाई केही टेन्सन लिनु परेन, उसले त्यहीँ ढुक्कै, सुमन दाइले आफ्नो पार्ट हेर्ने, एउटा जिम्मा हुन्छ जब डिस्क्रिप्सन यो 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 गर्ने, त्यति भएपछि अरू मान्छे त्यहाँबाट फेरि गरिरहनु परेन नि त।
ओभरल्याप गर्नु परेन।
पमेशको आफ्नो काम हुन्छ, मेरो आफ्नो काम, अर्को हाम्रो साथीको आफ्नो काम हुन्छ होइन। काम छुट्याइदिने, यो यो काम गर्ने भनेर छुट्याइदिने। अब त्यसपछि त काम आफै इजी हुन्छ दाइ, आफै पनि गएर इन्जोय गर्ने हो।
भोलिन्टियरहरू पनि व्यवस्था गर्छ होला नि हामीले, के छ त्यस्तो चाहिँ?
यो भोलिन्टियर हुँदैन,
भोलिन्टियरको के छ
यो अब त्यो इभेन्ट हलले नै सबै उनीहरूकै राख्छ है।
ओ ओके,
हजुर, उनीहरूकै सेक्युरिटीहरू देखेर सबै उनीहरूको हुन्छ, त्यहाँ हामीले केही इन्टरफियर गर्नु पाउँदैन।
सेक्युरिटी भइसकेपछि
अब यही हाम्रै स्पोन्सरहरूको स्टलहरू उहाँहरूले राख्नुहुन्छ होला, त्यसमा पनि त्यति भोलिन्टियर त उहाँहरूले ल्याउनुहुन्छ होला। त्यसैले मलाई जहाँसम्म लाग्छ त्यति भोलिन्टियर चाहिँदैन होला त यो प्रोग्राममा।
नै भनेपछि हामीले जहाँ प्रोग्राम गर्छौँ त्यही प्रोग्राम हलकै म्यानेजमेन्टले सबै व्यवस्था गरिदिन्छ।
हजुर, सबै गर्छ।
सबै
हामी भनेको गएर प्रोग्राम सुन्ने,
हलको र
हो,
हेर्ने, नाच्ने, रमाइलो
रमाइलो गर्ने
हाम्रो
गर्ने मात्रै हो,
रमाइलो गर्ने।
तपाईँले टिमै भन्नुभयो भने त यसमा लगभग 55-60 जनाको टिम छ त्यो दिन। 15 जना ब्यान्डबाट उहाँहरू सबैजना त्यहीँ आउनुहुन्छ 9 बजीबाट। हाम्रो टिमबाट 8-10 जना हुन्छ, हामी 5 जना प्लस 2-3 जना अब हाम्रो नजिकको साथीहरू होइन। सिनेक्राफ्ट, हाम्रो सिनेक्राफ्टबाट 5 जना हुनुहुन्छ। उहाँहरूले क्यामेराको ढुक्कै जिम्मा लिएपछि कसैले कहीँ गएर चेकिङ गर्नु परेन, स्पोन्सरहरू त्यहीँ हुनुहुन्छ। हलबाट 25 देखि 30 जनाको चाहिँ सेक्युरिटीहरू त्यहाँ अलरेडी दिउँसोबाट खटिनुहुन्छ। 50, 55, 60 जनाको चाहिँ टिम हुन्छ। अब के गर्ने कसो गर्ने अलमल हुने कहीँ बाटै छैन त्यहाँ, कन्फ्युजन हुने बाटै छैन त्यहाँ।
कन्फ्युजन हुने बाटो छैन। अब अहिले प्रचार प्रसारलाई कसरी हामीले अगाडि बढाइराखेका छौँ?
हामीसँग कन्टेन्ट क्रिएटरहरू पनि हुनुहुन्छ, अनि हामी आफै पनि बनाइरहेको छौँ, देखिराख्नुहुन्छ होला दाइले होइन, हामी आफै पनि चाहिँ मैदानमा
देखिरहेको छु।
मेन त सोसल मिडिया नै हो त, सोसल मिडियाबाटै धेरै भइरहेछ।
उत्रिएका छौँ।
अब भेट्ने ओर्ने स्पोन्सरहरूलाई यताउता भेट्ने गर्ने सबै गरिरहेछ दाइ। चाँडै अर्को हप्ताबाट यसो कतै जाने भन्ने प्लान बनिरहेछ अहिले, हेरौँ।
प्रमोसनको पार्ट एड गर्छु।
भन्नु न।
प्रमोसनको पार्टमा चाहिँ के छ दाइ भने प्रायः मान्छेले थाहा पाउनु भएको छ नेपथ्य आउनु लागेको छ भनेर, डेट पनि थाहा पाउनुभयो, भेन्यू पनि थाहा पाउनुभयो। अब हाम्रो सोसियल मिडियाको फलोवरहरू होइन, हाम्रो पर्सनल साथीभाइहरूले थाहा पाउनुभयो। कतिजना यस्तो पनि ग्रुपहरू हुनुहुन्छ कि उहाँहरू सोसियल मिडियामा पनि हुनुहुन्न, भए पनि एक्टिभ हुनुहुन्न, कि अब लाखे इभेन्ट्सलाई फलो गर्नु भएको छैन, हामीले हालेको पुगिरहेको छैन कि भनेर चाहिँ हामीले प्लान के गरिरहेको छौँ भने सिटी सिटीमा इन्फर्मेसन दिनलाई भयो भने Tauranga, Hamilton, Napier, Wellington, Palmerston North, साउथतिर त अब गएर नेपाल फेस्टिभलमा जाँदै हुनुहुन्छ उहाँ, साउथतिर नेपाल फेस्टिभलमा गएर त्यहाँ पनि प्रमोसन गर्ने कुरा छ। त्यसरी गएर चाहिँ सबैलाई इन्फर्मेसन दिने कि भन्ने पनि प्लान भइरहेछ। प्लस यसमा मेन भूमिका हाम्रो कन्टेन्टहरू, दुई तिनजना हाम्रो बहिनीहरूलाई हामीले कुरा गरेका छौँ, उहाँहरूले हेल्प गरिराख्नु भएको छ, भिडियोहरू बनाइदिनुहुन्छ, हालिदिनुहुन्छ। हामी आफै पनि एक्टिभ भइरहेका छौँ, जानेको जति इन्फर्मेसनहरू दिइरहेका छौँ।
जानेको भन्दा राम्रो गर्छ।
अनि प्लस यसमा एकदम ठुलो भूमिका खेलेको चाहिँ हाम्रो सिनेक्राफ्ट मिडियाको एक्टरजीले चाहिँ आफै आइडियाहरू लिएर आएर हामीलाई एउटा ग्रुप छ, ग्रुपमा भन्नुहुन्छ यसो बनाऊ है, यसो गरौँ है, यहाँ जाउँ है, त्यहाँ जाउँ है भनेर उहाँ पनि यस्तो खटिनु भएको छ कि जसले त्यो हामीले तपाईँहरूले देख्ने भिडियोमा बिहाइन्ड the scene कसको माइन्डको यो भन्ने चाहिँ सिनेक्राफ्टको हाम्रो एक्टरजी हो।
हामी अहिले सिनेग्राफसँग पनि कुराकानी गर्छौँ एकछिन।
उहाँको पनि ठुलो भूमिका छ। त्यही भएर प्रमोसन जहाँसम्म लाग्छ राम्रै नै भइरहेछ होइन।
त्यसमै एड अहिले हामीले हरूमा चाहिँ सबै नेपाली रेस्टुरेन्टहरूमा पोस्टरहरू राखेको छौँ, पुलअप ब्यानरहरू छ। हाम्रो म्याक्सिमम् नेपाली बिजनेसहरू नै हुनुहुन्छ योपालि हाम्रो स्पोन्सरहरू, उहाँहरूको सबैमा पुलअप ब्यानर यस्तो पोस्टरहरू अनि त्यहाँ पछाडि
त्यही त मैले ठ्याक्कै सम्झेँ,
कलेजहरूमा पोस्टरहरू राख्नेहरू त्यस्तो सबै भइरहेको।
तिनवटा फेजको थियो क्या हाम्रो प्लानमा। के थियो, तिनवटा फेज मार्केटिङ गर्ने। पहिलो महिना अनाउन्स गरेको बेलामा digital marketing, Facebook, Instagram, TikTok, ट्याक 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 हाले हाले। सेकेन्ड फेजमा छौँ अहिले हामी, अहिले फिजिकल मार्केटिङ भइरहेछ। पोस्टर टाल्ने, सिटी सिटीमा भित्ता भित्तामा नेपथ्यको पोस्टर देखिनु पऱ्यो, स्टुडेन्टहरू थाहा पाउनु पऱ्यो, अपार्टमेन्टमा, सपमा, होइन। अब एकदम जक्सनहरू कहाँ छ त अहिले नेपालीहरूको जक्सन, त्यहाँ लगेर फिजिकल मार्केटिङको फेजमा छौँ अहिले, गरिरहेछौँ। त्यो जाने पर्सनल मार्केटिङ भनेर चाहिँ हामी सिटी सिटी जाने। तेस्रो फेजको मार्केटिङ चाहिँ सिटी सिटी गएर भेटेर कतिजना दाईहरू दिदीहरू साथीहरू पनि अब हुनुहुन्छ बाहिर सिटीमा, उहाँहरूलाई पनि ल आउनु रमाइलो गरौँ होइन भन्ने चाहिँ त्यो त्यसरी नै प्लान अनुसारै गइरहेछ दाइ, चलिरहेछ दाइ।
फिजिकल जाँदाखेरि धेरै मान्छेसँग इन्टरेक्सन हुन्छ, कुराकानी के प्रतिक्रिया पाइन्छ उहाँ हेर्दाखेरि, कुराकानी सुन्दाखेरि के के खालको हुन्छ?
हो दाइ,
नेपथ्य त आउने त नेपथ्यप्रति त सबैको सकारात्मक भावना भइहाल्यो होइन,
एकजना भेटिएन दाइ खुसी नहुने, एक्साइटेड नहुने मान्छे एकजना भेटिएको छैन अहिलेसम्म। अझ कतिजनाले त 2 दिन चाहिँ पिता लिएर बसेको छु, कामै दिन मानेको थिएन, स्टाफै थिएन, मै मात्र थियो, मैले त्यही पनि म त लिन्छु लिन्छु भनेर त्यो क्रेज अब आफै इमेजिन गर्नु, नेपथ्यको क्रेज अब कसरी कसरी डिस्क्राइब गर्ने, त्यही हो त्यही हो नि।
त्यो त आफ्नो ठाउँमा छ। त्यो नेपथ्यको जति चर्चा गरे चर्चा गर्न सकिने कुनै ठाउँ नै छैन होइन। त्यसले गर्दा हामी त्यता जाँदैन। त्यो ब्रान्ड यस्तो आफ्नो आफैमा यस्तो खालको ब्रान्ड हो, त्यो हामी कुराकानी गर्ने एकदम गाह्रो छ।
हजुर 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 हजुर।
अब हामीले यसबाट म्यासेज के दिन खोजिरहेका छौँ त होइन? मान्छे त आउँछन्, आएर सुन्छन्, मनोरञ्जन लिँदा, तर हामी चाहिँ यो नेपथ्यबाट यो खालको म्यासेज चाहिँ दिन्छौँ है भन्ने पनि हुनसक्छ होइन। यहाँहरूले केही बनाउनु भयो होला, हामी के चाहिँ म्यासेज दिने तयारीमा छौँ त नेपथ्य ब्यान्ड ल्याएर यहाँको कम्युनिटीलाई? हामी उही नेपथ्य गीत मात्रै बजाएर सुनाउने भन्ने हो कि अथवा त्यसबाट पनि के यो चाहिँ म्यासेज जान्छ कि भन्ने एक खालको केही बनाएको छ कि के छ त्यो चाहिँ, त्यस्तो केही छ?
अब इभेन्ट कम्पनीको डिरेक्टर भनेर त्यसरी कम्पनीको थ्रुबाट भन्ने हो भने यसले चाहिँ के प्रुफ गर्छ भने यदि तपाईँले राम्रो आर्टिस्ट लिएर आउनुभयो होइन, राम्रो इभेन्ट अर्गनाइज गर्नुभयो भने 2-3 हजार मान्छे ल्याउनलाई गाह्रो हुँदैन। त्यो म्यासेज एउटा जान्छ। अरू अरू इभेन्ट अर्गनाइजरहरूलाई पर्सनल सोध्नुहुन्छ भने मैले अहिलेसम्म नेपथ्यको कन्सर्ट एटेन्ड गरेको छैन, अब मेरो एउटा यो अब बकेट लिस्ट टाइपको हो क्या मेरो लागि चाहिँ, त्यस्तो कतिको लागि होला होइन।
इभेन्ट अर्गनाइजरहरूलाई
एकपल्ट लाइफमा एकपल्ट नेपथ्यको कन्सर्ट एटेन्ड गरौँ भन्ने त सबैको चाहना हुन्छ होला, मेरो चाहिँ छ। त्यसले के मेसेज दिन्छ भने यहाँसम्म आइसकेपछि नेपथ्य जस्तो ब्यान्ड चाहिँ सुनौँ है एकपल्ट, हेरौँ है के चाहिँ हो त अब हाम्रो सङ्गीत के हो होइन, बच्चादेखि सुन्दै आएको, स्कुलदेखि सुन्दै मात्र आएको, रेडियोमा टिभीमा लाइभै हेर्न पाउँछ अहिले, एकपल्ट हेरौँ। टिकटकमा, जापानमा, अस्ट्रेलियामा, क्यानाडामा भएको चाहिँ रिपोस्ट गरेर ए भनेर त्यो थक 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 मान्नुहुन्न, अब हेर्न पाउनुहुन्छ।
त्यो टाइममा आउने 2-3 घन्टा हामी न्युजिल्यान्डमा अकल्यान्डमा छौँ भन्ने मान्छेलाई फिल हुँदैन कि सबैजना हामी नेपालमा छौँ भनेर त्यति चाहिँ हामीले फिल गराउनु होइन, नेपथ्य ब्यान्डले आफै नै फिल गराउँछ।
के गराउँछ?
त्यो एटमोस्फियर त्यहाँ यस्तो हुन्छ र हामीले पनि त्यहाँ अहिले धेरै कुरा भन्न मिल्दैन, त्यो प्रिपरेसन गइरहेको छ हाम्रो होइन।
त्यही त
त्यो मान्छेहरूलाई चाहिँ यति चाहिँ त्यो यस्तो हुन्छ, अब मर्चेन्डाइज सबैजनाले नेपथ्यको मर्चेन्डाइज 400-500 जनाले नेपालको झन्डा त्यहाँ फरफराएको र रातो र चन्द्र गीत 2-3 हजारले गाउँदाखेरि त्यो I think हामी त्यहाँ त्यो 2-3 घन्टा चाहिँ मान्छेले हामी अकल्यान्डमा छौँ भन्दा पनि हामी नेपालमा आफ्नो आफ्नो सिटीमा बसेर हामीले गाइरहेको छौँ जस्तो फिल चाहिँ त्यो चाहिँ हुन्छ मान्छेलाई।
नेपालमा
म्यासेज दाइ नेपथ्यबाट भन्दाखेरि अब यो विदेशमा आइयो, सबजना दिन जहिले काम गर्ने, विकेन्ड भन काम सबै गर्दाखेरि नेपथ्य ब्यान्डले चाहिँ त्यो थकान रहित गराउँछ दाइ सबै मान्छेहरूलाई। त्यो 2-3 घन्टा चाहिँ तपाईँहरूले आनन्द नै, त्यो एउटा रिल्याक्स हुन्छ नि दाइ, त्यो नै पाउनुहुन्छ।
हवस् भाइ,
यो त दाइ अब त्यही त
दाइले फ्याट्ट म्यासेज भन्नुभयो, त्यो म्यासेजै आएको छैन कि, म अझै सोचिरहेको छु
त्यही त यो त लाइफ टाइम एक्सपिरियन्स भन्छु म। सबैलाई चाहिँ एक्सपिरियन्स आइदिनुहोस्, टिकट काटिदिनुहोस् भन्छु म।
अब यो भन्न मिल्ला कि नमिल्ला। 2017मा आउनुभएको थियो, त्यो
17मा
17।
बेला चाहिँ साँच्चीकै नै थोरै नै थियौँ हामी नेपालीहरू, त्यो पनि राम्रो सो खतरा सो भएर गएको थियो। अहिले आउनु लाग्नु भएको छ 9 वर्षपछि, फेरि भनेर बस्ने हो र उहाँको पनि एउटा टाइम फ्रेम होला, के होला, प्लान होला। कति अहिले त अब अलिकति प्रोफेसनल आर्टिस्टहरूले त म यति बजी चाहिँ अब रिटायर हुन्छु भन्ने पनि हुन्छ, त्यस्तो प्लान पो छ कि होइन।
भन्ने हुन सक्ला होइन। त्यसैले पनि यो इभेन्ट चाहिँ छुटाउनु भएन, चान्स अब
अब यसमा छुट्यो भने त फेरि अब चान्स आउला त भन्ने क्वेसन चाहिँ सबैले एकपल्ट सोच्नु चाहिँ पर्छ कि भन्ने अडियन्सहरूलाई के भन्न चाहन्छु भने इन्टरटेनमेन्ट होइन, मजा, सङ्गीतको मजा, त्यसको जिम्मा नेपथ्यको हो, त्यसमा केही डाउटै छैन, तपाईँहरूले देखिरहनु भएको कुरा हो। अब बाँकी अर्गनाइजिङको हिसाबले तपाईँहरूलाई कसरी चाहिँ बेस्ट एक्सपिरियन्स दिने, स्पेसिफिक त्यो स्पेसल इफेक्टहरू हालेर हुन्छ कि बेस्ट साउन्ड क्वालिटी दिएर हुन्छ कि अरू अरू अब के हुन्छ त होइन, त्यहाँ एकदम खतरा एक्सपिरियन्स दिने चाहिँ जिम्मा चाहिँ फेरि हाम्रो, त्यसको हामी ग्यारेन्टी लिन्छौँ, त्यसमा केहीमा कम्प्रोमाइज हुँदैन
केही कम्प्रोमाइज हुँदैन।
यसले यसरी भन्दा अब मिल्यो उस भएदेखि नेपथ्यले आफ्नो प्रस्तुति दिन्छ, मान्छेले मन्त्रमुग्ध नेपथ्यले बनाउँछ र त्यसलाई व्यवस्थापन गर्ने काम, मान्छेले त्यहाँ सहजीकरण गर्ने काम चाहिँ लाखेले गर्छ
बनायो हो, लागेको गर्छ,
हो हो।
एकदम त्यही हाम्रो कामै त्यही मात्रै।
है।
कामै त्यही हो।
यति भए त भइहाल्यो,
इभेन्ट म्यानेजमेन्ट कम्पनी भनेर म्यानेज गर्ने हाम्रो काम हो।
म्यानेज गर्छ, मानिसले सजिलोसँग एक्सेस त्यहाँ दिलाइदिन्छ।
हजुर,
केही थप्नु छ?
थप्नु त्यस्तो साह्रो केही छैन दाइ, सबै कुरो कभरै भयो। आउँदैछ डेट, अब 6-7 हप्ता बाँकी छ। सबैजना 2-3 हजारजना मान्छे आउँदाखेरि तपाईँहरू छुट्नु होला। यो एउटा लाइफ टाइम एक्सपिरियन्स हुन्छ तपाईँको लागि। नेक्स्ट टाइम यहाँबाट कतिजनाले भनेको सुनेको छु कि न्युजिल्यान्ड नेपथ्य आएन, अस्ट्रेलिया आयो भने म त अस्ट्रेलियामा गएर पनि हेर्ने हो भन्ने पनि सुनेको छु। त्यस्तो नहुनु होला, यहीँ आउनु लाग्छ अकल्यान्डमा 10 मे, तपाईँहरू टिकट काटेर आउनु होला, ढुक्कले रमाइलो गरौँ न त्यहीँनिर।
आफू मिस आउट हुन सक्नुहुन्छ होला। यो चाहिँ के वान सोल्ड आउट भयो भने एउटा टिकट पनि एक्स्ट्रा
छैन,
अब सिटै नभएपछि कसरी हेर्नु होइन?
उयो हुँदैन, सिट त्यो हुँदै हुँदैन, किनकि त्यो भेन्यूको क्यापेसिटी हुँदैन, त्यही कारणले छुट्नु होला।
हुँदै हुँदैन।
Buy ticket from eventfinder.com।
नेपथ्यमा पनि टिकटहरू छैन, नेपथ्यले
होइन, त्यो त्यही लिङ्कै
त्यही लिङ्क लगेर उता
त्यही लिङ्क लगेर।
नेपथ्यको उता गरेको, हाम्रै लाखेको वेबसाइटमा पनि छ उयो, तर उयो चाहिँ इभेन्ट फाइन्डरको वेबसाइटमै पुऱ्याउँछ, फेरि त्यहीँ गएर किन्नुहुन्छ।
उनीहरूले राखेको इभेन्ट फाइन्डा हो टिकेटिङ पार्टनर चाहिँ
ओके, केही छ सुमन दादाको?
दाताको।
सबैलाई अब यो नेपथ्य सन्डे 10 मे हाम्रो ड्युड्रपमा हुँदैछ, सबैजना आइदिनु होला, एकदमै रमाइलो हुन्छ। अनि अर्को विकदेखि हजुरहरूको सिटी सिटीमा आएर पनि भेटौँला हामी। See you soon all, thank you.
बस भाइ,
ल म चाहिँ त्यही नै भन्छु, अब मिस नगर्नुहोस्, ढिला नगर्नुहोस् भन्छु। के अरे आफ्नो टिकट चाहिँ लिएर सेक्योर भएर स्पोट लिएर बस्नुहोस्, त्यही नै भन्न चाहन्छु।
कतिजनालाई कन्फ्युजन के रहेछ भने भेन्यू चाहिँ अल्कोहल फ्री हो कि, किनभने ड्युड्रप सेन्टरको उसमा लेखाएर रहेछ अल्कोहल पाइन्न के भनेर लेखाएर रहेछ, तर यसमा चाहिँ अल्कोहल पनि हुन्छ, फुडहरू पनि, फुड स्टल पनि छ होइन, ड्रिङ्क्सको स्टलहरू, बारहरू पनि हुन्छ, त्यहाँ आएर इन्जोय गर्न पनि सक्नुहुन्छ होइन।
आइडी चाहिँ लिएर आउनु होला,
आइडी लिएर आउनु, अनि किड्स पनि अलाउड हो, यो फ्यामिली सो,
ड्रिङ्क्सको लागि मात्रै आइडी चाहिने हो, भित्र छिर्न आइडी चाहिँदैन।
यो फ्यामिली so
All age family show हो, त्यही कारणले हजुरले आफ्नो नानी, मेरो आफ्नै 3.5 वर्षको नानी छ, ऊ पनि जान्छ। अब अरू तपाईँहरूले त्यही अनुसार सोचेरै आफ्नो नानीहरू पनि ल्याउन सक्नुहुन्छ।
लिएर आउनु होला।
सबै फ्यामिली लिएर एउटा फ्यामिली इन्भाइरोमेन्ट नै हुन्छ होला एउटा सायद।
नेपथ्यमय
यसलाई यसरी पनि भनौँ, ड्रिङ्क्स गर्न पाइन्छ, ड्रिङ्क्स गरेपछि होला र उपद्रव व्यवहार गर्न चाहिँ पाइँदैन, त्यो चाहिँ पाइँदैन है
त्यो त अब
त्यो त
सबैजनाले त्यो भयो भने चाहिँ।
त्यो चाहिँ भेन्यूको त्यहीँ सेक्युरिटीहरू हुनुहुन्छ,
त्यो त हामीले बुझिहाल्यौँ।
हुन्छ।
उहाँहरूले नै हेरिहाल्नुहुन्छ। अनि हामी नेपालीहरू सबै राम्रो छौँ, त्यस्तो
हेर्नु
त्यसमा त दायाँ
नराम्रो।
उहाँहरूले
बायाँ नै छैनौँ, तर कतिपय बेलामा के हुन्छ भने अब अलिअलि ड्रिङ्क्स गरेपछि मान्छे राम्रो भए पनि त्यो ड्रिङ्क्स चाहिँ नराम्रो भएको भएर त्यसले बिगारिदिन्छ, त्यतातिर चाहिँ।
त्यसकै लागि सेक्युरिटी टन्नै छ।
फुल सेफ्टीको व्यवस्था छ।
ओके, अब हामी यहाँहरूलाई मैले बिदा गरेँ र
ल
हजुर
यहाँहरूको मिडिया हेर्ने हाम्रो क्रिएसन
सिनेक्राफ्ट,
सिनेक्राफ्ट एक्टर
सिनेक्राफ्टलाई मैले निम्तो गर्छु, उहाँले चाहिँ कसरी प्रमोसन गरिरहनु भएको छ यो विषय भन्ने कुरा।
हजुर
एक्टर भाइ स्वागत छ यहाँलाई, यो पेजमा निम्ताएँ यहाँलाई मैले।
नमस्कार दाजु।
कसरी हेरिरहनु भएको छ, यसको प्रमोसन कसरी गर्दै हुनुहुन्छ?
हजुर दाजु, अब एउटा छोटो इन्ट्रोडक्सन दिन्छु। म चाहिँ एक्टर राई, त्यही सिनेक्राफ्ट प्रोडक्सन अहिले चलाइरहेको छु। रिसेन्टली ओपन गरेको, अलमोस्ट 6-7 मन्थ्स जति भयो होला। अब फर्स्ट थिङ फर्स्ट चाहिँ म इभेन्ट गर्नु सुरु गरेको एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ लाखे इभेन्टबाटै हो। मैले फर्स्ट इभेन्ट सुट गरेको भनेको चाहिँ हाम्रो लाखे इभेन्टमै हो, होइन?
हो,
हाम्रो के अरे
सोभिन राई थियो होला,
विपुल
होइन,
ए विपुल,
छेत्री, विपुल छेत्री
विपुल छेत्रीको कन्सर्ट। त्योभन्दा अगाडि चाहिँ मैले कन्सर्टहरू खासै सुट गरेको थिइनँ।
अनि मैले नर्मल पार्टीहरू, इभेन्टहरू यस्तोहरू गरिराखेको, तर फर्स्ट कन्सर्ट सुट गरेको चाहिँ लाखे इभेन्ट्सकै विपुल छेत्रीकै हो है। अनि अब प्रमोसनमा लिएर लाखे इभेन्ट्सले नै यसमा एकदमै योपालिको उयसमा चाहिँ अलिकति एक्स्ट्रा एनर्जी लागेको जस्तो फिल पनि भइरहेको छ। तर अब नेपथ्य कनेक्ट हुनु बित्तिकै त्यो एनर्जी आउनु अटोमेटिक पनि हो जस्तो लाग्छ होइन। अनि मिडियाको साइडबाट हेर्नु पर्दाखेरि अब जस्तो मान्छेहरूले फोटो भिडियो खिच्ने मात्रै भनेर सोच्नुहुन्छ कतिजनाले, which is करेक्ट पनि अप टु सम एक्सटेन्ट।
एकदम धेरै
तर मिडियाको काम भनेको चाहिँ फोटो भिडियो खिचेर हाल्ने मात्रै होइन कि त्यो स्टोरीलाई कसरी कन्भे गर्ने, त्यो मान्छेले कसरी सम्झिन्छ त, के भनेर सम्झिन्छ त त्यसलाई भन्ने चाहिँ ठुलो पाटो हो जस्तो लाग्छ। हामीले रिसेन्टली एउटा सिनेमेटिक भिडियो बनाएर अपलोड गरेको थियौँ। मोस्टली हाम्रो इन्ट्रेस्ट र मोस्टली हाम्रो एक्सपर्टिज भनेको त्यो फिल्डतिर हो। अनि त्यो कुराले चाहिँ अब मान्छेलाई के गर्छ भने जहिले हामी प्रमोसनमा चाहिँ डाइरेक्ट कुरा मात्रै होइन कि इन्डाइरेक्टली पनि कसरी देखाउन सकिन्छ त, त्यसको इम्प्याक्ट कसरी पर्छ त भन्ने कुरा चाहिँ हामीले त्यो भिडियोबाट पनि कन्भे गरेको छौँ। अब त्यसको कन्सेप्ट भन्नुपर्दाखेरि अब मैले बनाएँ पनि एज अ होल टिम बसेर नै हाम्रो डिस्कसन भएको हो होइन। टिमहरूले नै हामीलाई यसरी पनि गर्दा हुन्छ कि भन्दाखेरि हो त्यसरी गर्न सकिन्छ भन्ने त्यसमा आइडिया थप्दै थप्दै बनेको भिडियो हो।
त्यो सुरुमा सुन्दा चाहिँ के हो के हो जस्तो भएको थियो, तर एक्जिक्युसन पछि एक्जिक्युट भइसकेपछि भिडियो हेर्दा त ओहो हो, यो त खतरा प्लान
खत्रै थियो त्यो।
कतिको गाह्रो हुँदो रहेछ प्रमोसन गर्न?
गरेर रहेछ।
अब यस्तो छ दाजु, नेपथ्य भन्नु बित्तिकै खासै प्रमोसन धेरै गर्नु पर्दैन, अटोमेटिक हुन्छ।
पर्दैन, सजिलो त्यो भयो।
अब हामीलाई के भयो भने त्यो अलरेडी सुनमा सुगन्ध थप्ने काम मात्रै हामीले गर्ने हो त्यसमा होइन। अलिअलि अब
हुन त अकबर सरले कसी लगाउनु पर्दैन होइन,
परेन परेन परेन।
पर्दैन दाजु, त्यो पर्दैन हो।
त्यो पनि
अब यो प्रमोसनको कुरामा चाहिँ अब जस्तो भने हामीले सिम्पल भिडियो बनाउनलाई not an issue, त्यो एउटा सानो स्क्रिप्ट लेखेर यसरी यसरी त्यसलाई बनाऊँ भनेर। तर अब जुन कन्सेप्टमा हामीले काम गऱ्यौँ सुरुमा चाहिँ सुन्दाखेरि हामीलाई नै पनि नहोला कि यो कस्तो बन्ला कि भन्ने जस्तो हुन्छ। अब यही भिडियो हेर्दाखेरि it's only 2.5 मिनट्सको भिडियो छ होइन, अलमोस्ट 3 मिनट्सको भिडियो छ। I spend almost 38 hours on that video alone. अब त्यो ब्याक स्टोरी मान्छेहरूले कतिजनाले बुझ्नुहुन्छ, कतिजनाले बुझ्नुहुन्न होइन। अब लाखे इभेन्ट्सलाई लिएर यही छ कि उहाँहरूलाई यो कुराको आइडिया छ कि हो मिडियाको इम्पोर्टेन्स कति छ होइन, हामीलाई किन चाहिन्छ भन्ने कुरा उहाँहरूलाई राम्रोसँग थाहा छ, त्यही भएर हामीसँग एफिलिएट हुनुपर्छ। अब हामीले पनि त्यही अनुसारले यसमा बल किन गरेको छौँ, यति टाइम स्पेन्ड किन गरेको छौँ भन्दाखेरि जसले भ्याल्यु बुझ्नुहुन्छ उहाँहरूलाई त्यो दिँदाखेरिको मजा पनि बेग्लै हुन्छ होइन।
बेग्लै आउँछ एकदम।
योभन्दा अघिल्लो पनि हामीले एउटा सानो इभेन्ट गरेको थियौँ, उहाँहरू पनि सिमिलर आइडियोलोजीमा हुनुहुन्थ्यो, त्यही अनुसारको हामीले मेहनत गऱ्यौँ होइन। अब जस्तो यो कन्सर्ट सकिन्छ त्यसपछि एउटा हाइप पनि बिस्तारै कुल डाउन हुँदै जान्छ, त्यसपछि पनि मिडियाको चाहिँ काम स्टिल रहन्छ जस्तो लाग्छ मलाई चाहिँ
मिडिया काम नेभर एन्डिङ हो,
हो
हो।
यसमा त भइरहन्छ।
किनभने अहिले हुँदैछ है भन्नु एउटा स्टोरी लाइन जान्छ भने भइसकेपछि के भयो त, कसरी भयो त, कतिसम्मको त्यो उयो भयो त, त्यसले चाहिँ फ्युचर इम्प्याक्ट त्यसले पनि पार्छ जस्तो लाग्छ मलाई।
हो हो।
ओके, अहिले हामीले प्रमोसनको लागि मेन के कुरामा फोकस गरिरहेका छौँ?
अहिले चाहिँ सर्ट भिडियोहरू, भर्टिकल भिडियोहरू आइरहेको छ नर्मली सिनेक्राफ्ट र लाखेको, जुनमा चाहिँ सर्ट सुट इन्फर्मेटिभ टाइपको भिडियोहरू। अब हाम्रो यो फर्स्ट सिनेमेटिक भिडियो हो, यस्तै यस्तै बाँकी पनि फेरि आउँदैछ बिस्तारै।
कस्तो एउटा कुरा मलाई एड गर्न मन लाग्यो के भन्ने, पहिले पहिले हामीले इभेन्टहरू गर्दाखेरि कसलाई भन्ने, कसरी बनाउने, के बनाउने, यसलाई बोलाऊ त्यसलाई बोलाऊ भन्ने अलिकति ह्यासल हुन्थ्यो एकदमै।
मतिङ्गल हुन्थ्यो होइन टिममा,
अहिले चाहिँ सिनेक्राफ्ट जोडिएपछि त्यो ढुक्कै भएको छ क्या, एउटा कन्टेन्ट के त भन्दा सिनेक्राफ्ट छ भने चाहिँ त्यो टेन्सन लिनै नपर्ने एउटा हुन्छ नि, त्यो चाहिँ एकदम एकदम सजिलो भएको छ एकदमै।
सजिलो बनाइदियो।
Thank you त्यसको लागि।
होइन, thank you
अनि
एकदम एकदम thank you.
Lakhe
अर्को त्यसमै थपिहालेँ मैले, तपाईँले हाम्रो 4 महिना अगाडिको कन्टेन्टहरू हेर्नुभयो र अहिले हेर्नुभयो भने क्वालिटी एकदमै माथि पुग्यो। हामीले आफैले पनि क्वालिटी बढाउनु पर्छ भनेर, यो क्वालिटी बढाउँदा कसले हामीलाई हेल्प गर्छ भन्दा सिनेक्राफ्ट प्रडक्सनले हेल्प गर्छ भनेर हाम्रो क्वालिटीहरू, भिडियोको क्वालिटी नै हेर्नुभयो भने फेरि सबै एचडीमा मजाको प्रि प्लान गरेर एकदमै राम्रो। Thank you so much Cinegraph प्रडक्सनलाई हामीले।
सिनेग्राफ भनेपछि लाखे इभेन्टको प्रचारको लागि मेरो धन्दा नै भनेको छ भन्दा
मेरो
एकदम एकदम एकदम
अहिले आउँदा यो
मेरुदण्ड मेरुदण्ड मेरुदण्ड।
एकदमै।
जुन बाहिर देखिरहेको छ त्यो देखाउनुमा सिनेग्राफको एकदमै ठुलो।
हो। अब त्यसमा सेम आइडियोलोजी म पनि सेयर गर्छु होइन। अब सिनेग्राफ मात्रै भएर पनि भएन, फेरि लाखे इभेन्ट्स जस्तो मान्छे पनि चाहियो, फेरि त्यहाँनिर अर्गनाइजेसन पनि चाहियो, हामीले त्यो गर्नु पाउने एउटा प्लेटफर्म पनि चाहियो होइन। त्यसको लागि अब लाखे इभेन्टसँग यसरी आबद्ध हुनु पाउँदाखेरि त अभियसली आफ्नो के कति दिन सकिन्छ, कसरी दिन सकिन्छ, त्यो त फुल छ।
हामी केही थप्नु छ
होइन, I think इभेन्टको बारेमा अब एउटा मैले अहिलेसम्म कन्सर्टहरू थुप्रैवटा खिचिसकेँ, तर मैले अहिलेसम्म कसैको पनि कन्सर्ट एटेन्ड गरेको छुइनँ एक्सेप्ट फर नेपथ्य।
इभेन्टको बारेमा? केही थप्नु छ?
मैले नेपथ्यको चाहिँ आजसम्म 4वटा हो कि 5वटा कन्सर्ट एटेन्ड गरेको छु। अब योसँग छैठौँ हो कि सातौँ हुन्छ। फेरि नेपथ्यभन्दा अरूको कन्सर्ट अहिलेसम्म त्यही फोटो खिच्न बाहेक मैले एटेन्ड गरेकै छैन।
यसपल्ट पनि त्यही नै हुने भयो।
अनि यसपालि चाहिँ मसँग टिम पनि छ, अलिअलि रमाइलो पनि गर्छु भन्ने प्लान पनि छ, हेरौँ।
पालै पालो होइन।
ओके, हामी प्रोग्रामलाई यहीँ अन्त्य गरौँ है।
ओके, हुन्छ
हस् त, हस् हस् हस्, thank you दाइ,
Thank you so much.
ल,
thank you.
खुसी लाग्यो यहाँहरू सबैजनासँग भेट भयो, गफ भयो।
हिमालपारी।
हामीले लाखे इभेन्टको बारेमा पनि कुराकानी गऱ्यौँ, साथसाथै नेपथ्य ब्यान्डको पनि कुराकानी गऱ्यौँ, जुन ब्यान्ड यहाँ आउँदैछ आगामी मे 10 मा अकल्यान्डमा आउँदैछ। यहाँहरू सबैजनालाई धेरै धन्यवाद। यहाँहरूको जुन सोचाइ छ, जुन अपेक्षा छ, जुन टार्गेट छ त्यो पुरा होस् र त्यसको लागि हामी पनि श्रेय बन्ने अवसर जुन यहाँले दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् दाइ, तपाईँहरूको पनि हात ठुलो हुन्छ। अब जानकारी गराइदिनु होला सकेसम्म सबैजनालाई, यस्तो यस्तो छ भनेर। अब टिकटको जानकारी आइ नै रहेको हुन्छ, सेयर गरिदिनु होला, खबर गरिदिनु होला, चिने जानेकोलाई भनिदिनु होला। तपाईँहरूको पनि हात ठुलो छ यसमा, त्यही नै हो।
हामीले त हाम्रो मिडियाबाट हामीले त हालिराखेका छौँ है।
हाल्नु भएको छ,
छ।
Every week एउटा दुईवटा तिनवटा आइरहेको छ।
हालिदिइराख्नु होला भने।
Thank you so much त्यसको लागि त।
हो हो,
ल ल,
हस्, यहाँहरू सबैजना धेरै धेरै धन्यवाद।
हस्
हस्
thank you.
हस्, thank you.
दाइ, thank you.
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ लाखे इभेन्ट्सले अकल्यान्डमा ल्याउँदै गरेको एकदम बहुचर्चित ब्यान्ड नेपथ्यको बारेमा र लाखे स्थापनाको सङ्घर्ष, त्यसपछि त्यहाँ भएका सकारात्मक र थोरै केही नकारात्मक कुराहरू पनि हामीले कुराकानी बिचमा कोट्यायौँ। जसरी एउटा संस्थालाई सक्षम बनाउन लागि मन मिल्नुपर्छ, त्यही मन मिलेको व्यक्तिहरूको एउटा सङ्गठित समूह हो लाखे इभेन्ट भनेको। यसले नेपाली कला र संस्कृतिलाई न्युजिल्यान्डमा रहेका नेपालीहरू र यहीँ जन्मे हुर्केका नेपालीहरूलाई आफ्नो कला संस्कृतिको बारेमा जानकारी गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। साथसाथै यहाँ पैसा तिरेर पनि इभेन्टमा जानुपर्छ, कन्सर्टमा सहभागी हुनुपर्छ। त्यसले गर्दाखेरि कलाकारहरूलाई पनि एउटा हौसला प्रदान हुन्छ र कार्यक्रम गर्ने संस्थाहरूलाई पनि केही राहत पुग्छ भन्ने खालको म्यासेज दिन सफल भएको छ लाखे इभेन्टले। यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई यसरी हेर्नुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी मे 10 मा लाखेको आयोजनामा नेपथ्य प्रोग्राममा हामी सहभागी हुन्छौँ, ड्युट अफ इभेन्ट सेन्टर। सबैजना त्यहाँ भेट्ने बाचा गर्छु र यहाँहरूले यो भिडियो हेरिदिनुहुन्छ भने अरूलाई पनि सेयर गर्नुहोला र लाखे इभेन्ट अनि नेपथ्यको बारेमा जानकारी गराइदिनु होला। हामी फेरि अर्को विषयमा जोडिनेछौँ। तबसम्म लागि आज्ञा चाहन्छु। नमस्कार।